हेलो एन्ड नमस्कार, तपाईहरुलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानल बिएन खबरमा। यति बेला म चाहिँ हाम्रो गोठमा आएको छु। आज चाहिँ म तपाईहरुलाई अनि गोठालो भिडियोहरू देखाउने प्रयास गरेको छु। आशा छ भिडियोलाई मन पराउनु हुनेछ। भिडियो मन पराउनु भयो भने कृपया लाइक गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नु। स्पेसल भिडियो चाहिँ म तपाईहरुलाई देखाउने कोसिस गर्नेछु। सुन्दर डाँडापाखाहरू, वनपाखाहरू अनि सुन्दर हरियाली दृश्यहरू म तपाईहरुको सामु देखाउने कोसिस गरिराखेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि सेयर पनि गर्नुहोला। अब म चाहिँ आजका पात्रहरूलाई देखाउन गइराखेको छु। आजको गोठालो भिडियोको पात्रहरू चाहिँ, आजको भिडियोको पात्रहरू चाहिँ यिनीहरू हुन्। यो राँगा हो अनि उताको पाडी, भैँसी अनि सानो पाडी। यिनीहरू चाहिँ चराउँदैन, यिनीहरू चाहिँ गोठमा बाँध्छौँ। अनि स्पेसल्ली आजको पात्रहरू चाहिँ अरू नै छन्। आजको स्पेसल्ली पात्रहरू चाहिँ यिनीहरू नै हुन्। आजको गोठालो चाहिँ यिनीहरूकै जान्छु म। यिनीहरूको नाम छ आफ्नो आफ्नै। यसको नाम चाहिँ जोबने भन्ने छ। यो गोरु हो अनि यो कालु गाई हो अनि यो उसको बच्ची, यसको चाहिँ नाम छैन। मान्छेको बाबु नानी भने जस्तै यसलाई चाहिँ हामीले माम भन्छौँ। बाच्छी हो, सानो बाच्छी। अनि उताको चाहिँ गोरु हो, यसको नाम चाहिँ काले गोरु हो। यिनीहरूको चाहिँ आज गोठालो जाँदैछु म। तपाईहरुलाई यिनीहरूसँगको भिडियो देखाउँदैछु आजको। यिनीहरू चाहिँ चराउने ठाउँ नभएर हामीले गोठमै बाँधेर घाँस दिन्छौँ। अब हामी छायामा लैजाँदैछौँ यिनीहरूलाई। यो गाउँको दृश्य चाहिँ जयमा कसलाको हो। यो चाहिँ अहिलेको सुनसरी गाउँपालिकामा पर्छ। यो रोड चाहिँ उही रोड हो जति बेला हामी सानोमा यसै रोडको गाडीहरू हेर्दै रमाउने गर्थ्यौँ। म चाहिँ अब फुकाउन जाँदैछु। खुट्टामा चाहिँ डाम्लोले बाँधिदिन पर्छ यिनीहरूलाई, नत्र यिनीहरू राम्रोसँग हिँड्दैनन्, दौडिने गर्छन्, राम्रोसँग चर्दैनन्। वरिपरि खेतीबाली छ, कुनै जग्गामा जान नदिनको लागि यस्तो गर्नुपर्छ। ल, म चाहिँ फुकाइसकेको छु। घाँस माग्छ यसले चाहिँ मलाई। यो देखेको जति सबै चरन क्षेत्र हो, तर वनमाराले गर्दा एकदमै सकस हुने गरेको छ चरीचरणको लागि। बिहान परिचय गराए झैँ यिनीहरूको पनि आफ्नो आफ्नो नाम हुन्छ। यिनीहरूको आफ्नो आफ्नो नाम बोलाएपछि यिनीहरू चाहिँ अलि टाढा गए पनि फर्केर आउँछन्। जस्तै अगाडि देखिराखेको गोरु चाहिँ काले गोरु, कालिया भनेपछि यो आइहाल्छ टाढा टाढा गयो भने। अनि तल देखिराखेको गोरु चाहिँ जोबने गोरु हो। यिनीहरू सबै ज्ञानी भएका हुन्छन्, एकदमै आज्ञाकारी हुन्छन् यिनीहरू चाहिँ। टाढा टाढा गएपछि उनीहरूको नाम बाटो बोलाउन पर्छ। यिनीहरू चाहिँ फर्केर आउँछन् फेरि। यहाँ माथि चाहिँ गाई गएको छ, त्यसलाई बोलाउने प्रयास गरिराखेको छु। अब चाहिँ म यिनीहरूलाई पानी खुवाउन लग्दैछु। पानी खुवाउन चाहिँ पर खोलामा लैजान पर्छ। हेलो। ए, स्कुलबाट भाग्यौ तिमीहरू? हेत्तेरी, पढ्दैन रहेछ नि यिनीहरूले त। यो चाहिँ यिनीहरूले पानी खाने ठाउँ हो। फाइनली पानी खाने ठाउँमा ल्याइ पुर्याइसकेको छु मैले चाहिँ। यिनीहरू चाहिँ आपसमा हानाहान गर्ने, झगडा गर्ने, लडाइँ गर्ने भएकोले मैले खुट्टा बाँधिदिएको छु। सधैँ यसै गरी नै चराउन पर्छ, नत्र यिनीहरू हानाहान गर्छन्। यो अगाडि गएको गोरुले, पानी खाइरहेको गोरुले यसलाई चाहिँ हान्ने गर्छ, अनि एउटाको आपसमा झगडा पर्छ। त्यही भएर यिनीहरूको खुट्टा बाँधेर चराउन पर्छ। यो डराएर पानी खान गइरहेको छैन। हाले। खान दे। हाले। रुखमा मैले मुरली बजाउने, पेटमा मेरी मायालु लजाउने, खरबारीमा घाँस काट्या मायाले धोको समय दियो, त्यतिखेरै मेरो दिल बसेको थियो। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। फाइनली मैले गाई गोरुलाई बाँधिसकेको छु। आजको गोठालो भ्लगलाई यहीँनिर समापन गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।